आदरणीय श्रोता तथा दर्शकवृन्द, फक्ताङलुङ अनलाइनको प्रस्तुति फक्ताङलुङ बहसमा तपाईँलाई स्वागत छ। आज मैले बहसमा एकजना यस्तो प्रतिभा ल्याएको छु जसले अटो सेक्युरिटी सिस्टम बनाउनु भएको छ। ग्रामीण क्षेत्रको स्रोत र साधन र ग्रामीण क्षेत्रमा पाइने सबै सामग्रीहरूलाई जुटाएर उहाँले चोर नियन्त्रण गर्ने एउटा अटो सेक्युरिटी सिस्टम बनाउनु भएको छ। त्यसको परीक्षण र सँगसँगै कसले बनाउनु भयो भन्ने सन्दर्भमा म तपाईँलाई जानकारी गराउँछु। मेरिङदेन गाउँपालिका 4 नम्बर वडा लिङतेप निवासी पूर्ण कुमार लौवाजीले चाहिँ बनाउनु भएको छ अटो सेक्युरिटी सिस्टम, जसले कसरी काम गर्छ र त्यसको प्रयोगात्मक विधि के हो भन्ने सन्दर्भलाई आज लिएर आएको छु। उहाँको औपचारिक शिक्षाको कुरा गर्ने हो भने चाहिँ 8 कक्षा मात्र पढ्नु भएको छ र यो अटो सेक्युरिटी सिस्टम बनाउँदाखेरि चाहिँ उहाँले मोबाइलको पार्ट्समा भएको केही क्यामेरा अथवा लेन्सहरू र रेडियोमा भएका सामग्रीहरू प्रयोग गरेर यो अटो सेक्युरिटी सिस्टम चाहिँ उहाँले बनाउनु भएको हो। म सबैभन्दा पहिला यो कसरी बनाइन्छ र सँगसँगै कसरी काम गर्छ यसले अनि कसरी चोर समात्छ त भन्ने सन्दर्भमा आज म कुराकानी गर्नको लागि चाहिँ उहाँलाई मैले स्टुडियोको यो छेउमा रहेको ठुलो मानेको छेउमा चाहिँ ल्याएको छु। म सबैभन्दा पहिला उहाँलाई स्वागत गर्छु। पूर्ण कुमारजी, तपाईँलाई म स्वागत गर्छु फक्ताङलुङ बहसमा।
हजुर, धन्यवाद। हजुर, धन्यवाद तपाईँ लगायत तपाईँको यहाँ सम्पूर्ण टिमलाई।
अब मैले तपाईँको पृष्ठभूमि त भने, तर कति धेरै भने मलाई थाहा भएन।
हजुर हजुर
अब तपाईँले यो भन्न खोज्नु भएको र गर्न खोज्नु भएको चाहिँ तपाईँको पढाइको कुरा गर्ने हो भने त अटो सेक्युरिटी सिस्टम भन्नुभएको छ होइन?
हजुर।
पढाइ हेर्दाखेरि 8 क्लास मात्रै भन्नुभएको छ, कसरी सम्भव हुन्छ अथवा भयो?
यो चाहिँ मैले पढाइ त त्यही हो, 8 क्लास मात्रै अध्ययन गरेको हो। तर यो बनाउँदा चाहिँ इलेक्ट्रोनिक क्षेत्र टेक्निकल लाइन म सानै उमेरदेखि लागेको हो होइन। अनि त्यसले गर्दाखेरि अब सानै उमेरदेखि अब रेडियो टिभी बनाउने लगायत अरू पार्ट्स पुर्जा बनाउने खेलाउने त्यस्तै गर्दै आएको सानै उमेरदेखि। त्यसले गर्दा हरेक यो टेक्निकल लाइनमा चाहिँ अब कुन पार्ट्सले के काम गर्छ र के जोड्दा के बन्छ भन्ने कुरा सबै मलाई थाहा भएको कारणले र मैले भनेको यो अटो सेक्युरिटी सिस्टम बनाउँदाखेरि चाहिँ त्यही हो, पार्ट्सहरू सबै थाहा भएको छ मलाई। अनि त्यही भएर चाहिँ मैले चाहिँ अहिले यो अटो सेक्युरिटी सिस्टम बनाउनुको हजुर हजुर।
जस्तै यो अटो सेक्युरिटी सिस्टम भन्नुभयो नि, यो खासमा के रहेछ, यसले के गर्छ, के केमा प्रयोग हुन्छ?
यसमा चाहिँ यो मेन अब यो मेन यसको लक्ष्य भन्दा पनि अब आवश्यकता अनुसार जहीँ पनि राख्न सकियो होइन। अब विशेष गरी निषेधित क्षेत्रतिर आफूलाई कहाँ पाएको कहाँ चाहिँ राख्नु उचित हुन्छ त्यो आफैले चोइस गरेर र निषेधित क्षेत्रमा त्यहाँ मान्छे जान निषेध गरिएको हुन्छ। त्यसको लागि चाहिँ यो उपकरण राखियो भने अब को मान्छे निषेधित क्षेत्रमा प्रवेश गर्यो भन्ने बित्तिकै आफूलाई कल पनि आउँछ, अनि भिडियो पनि रेकर्ड गरिरहेको छ उसले सेपरेट रूपमा, अनि फोटो पनि रेकर्ड गर्छ अगाडि पछाडिबाट भिडियो फोटो रेकर्ड गर्ने भएकोलाई यो एउटा चाहिँ भोलि एउटा प्रमाणको लागि एकदम ठुलो जुटाउने काम गर्छ यो उपकरणले चाहिँ।
यसले सुरक्षामा जे होस् ठुलो टेवा पुर्याउँछ भन्ने तपाईँको कुरो।
हजुर हजुर हजुर, सुरक्षा सम्बन्धीमा चाहिँ एकदम अब अटोमेटिक सेक्युरिटी गार्ड गर्ने भएको कारणले यसले चाहिँ अब आजभोलि भनेको हरेक उसमा नै प्रमाण खोज्छन् होइन। अब कुनै अब सामान्य अब हुन्छ नि अब अनैतिक क्रियाकलापदेखि लिएर सबै कुराहरू होइन। तर यसले चाहिँ अब प्रमाण जो मान्छेले या निषेध क्षेत्र या कुनैमा त्यस्तो कार्य गरेको खण्डमा चाहिँ उसले होइन भन्यो भने पनि पिक्चर आफै बोल्छ कि यो चाहिँ, किनभने जाने मान्छेले यो अटोमेटिक सेन्सरको सिस्टम भएको कारणले जाने मान्छेले के के फिट गरेको छ या के जडान गरिएको छ भन्ने कुरा उसले देख्दैन कि, उसले थाहा पाउँदैन।
उसले थाहा पाउँदैन।
किनभने मोबाइलको लेन्स क्यामेरा भनेको तपाईँको खाप्सियोको टुप्पो जत्रो निकाल्दा त्यसले कभर गरिहाल्छ, अनि सेन्सर भनेको पनि त्यत्रै प्वाल निकाल्दा उसले सेन्सिटिभ भइहाल्छ त्यो अटोमेटिकल्ली। त्यसले गर्दाखेरि उसले के जोडेको छ र के फिट गरेको छ भन्ने कुरा उसले थाहा पाउँदैन पनि। अनि अब जस्तो सिसी क्यामेराहरू त भएलाई उसले केही काम बिगार्ला केही गर्ला होइन, गरेर सिसी क्यामेरा त देखिहालिन्छ। अनि उसले काम बिगाऱ्यो भने त्यो सिसी क्यामेरा त उसले तर्काउन सक्छ। तर यो चाहिँ सेन्सिटिभ भएर अदृश्य रूपमा जडान गर्न सकिएको कारणले उसले चाहिँ यो छल्न सक्दैन कि कहाँ राखेको छ भन्ने कुरो उसले थाहा पाउँदैन।
जे होस्, अब यो अटो सेक्युरिटी सिस्टम भन्नुभयो तपाईँले, यसमा चाहिँ तपाईँले के के सामग्रीहरू प्रयोग गर्नुभएको छ, के के डिभाइसको रूपमा के
त्यसले गर्दा हजुर हजुर हजुर, डिभाइसको रूपमा मेन भनेको पावर कन्ट्रोलर हो।
कतिवटा डिभाइसहरू छन्?
डिभाइस भनेको अब मेन मेन भनेको त्यो 7-8 वटा हो होइन। अनि भनेको अब मेन पार्ट्स जस्तो पार्ट्सलाई काम गराउनुको लागि अब मेन भनेको त त्यो रजिस्टर भयो, अनि जेनरल डायर भयो, क्यापासिटर भयो होइन। अनि अब कन्ट्रोल गर्ने विभिन्न किसिमको कोइलहरू त्यहाँ बनेर लाउनु पर्ने हुन्छ होइन। अनि त्यसको लागि त्यही हो, मैले मेन रेडियोको पार्ट्सहरू पनि त्यहाँ सेन्सिटिभ पार्ट्सहरू लगाएको छु। अनि भनेको डेकको भयो होइन, अनि केही कुरा लेन्स मोबाइलको पार्ट्सहरू पनि मैले त्यहाँ युज गरेको छु होइन। अनि त्यति कुरा चाहिँ मिक्स गरेर चाहिँ मैले चाहिँ बनाएको। अब सबै कुरा भन्दा त त्यसमा धेरैवटा पार्ट्सहरू मैले जोडेको छु होइन। त्यसले एउटा चिजलाई काम गर्नुको लागि त्यसलाई कन्ट्रोलरदेखि लिएर त्यसलाई त्यो काम गराउनुको लागि त्यसलाई पावर कनेक्सन दिएर त्यसलाई सप्लाई गर्नुको लागि धेरै मसिनो पार्ट्सहरू त्यहाँ जोड्नु परेको हुन्छ। र डिटेलमा भन्नुपर्दा चाहिँ त्यही हो, मेन भनेको क्यापेसिटर रजिस्टर हो, अनि भनेको कोइलहरू, जेनरेटर भयो, त्यति हो मेन लेन्सहरू समग्रमा सर्टकट भन्नुपर्दा।
अनि त्यसपछि लेन्सहरू। जस्तै अब तपाईँले एउटा सामग्री बनाउनु भएको छ, एकैछिनमा हामी हेर्छौँ त्यो लाइभ हाम्रो अब क्यामेरामा हुनुहुन्छ प्रिसाजी होइन, उहाँले हामीलाई खिचिराख्नु भएको छ।
हजुर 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 हजुर
त्यो सबै कुरो अहिले एकैछिनमा हेरौँला। अब यो अटो सेक्युरिटी सिस्टमभन्दा बाहेक मैले सुनेको, कहीँ कतै सुनेको चाहिँ तपाईँले अरू त्यस्ता खालका एक्स्ट्रा एक्टिभिटिजहरू पनि गर्नुहुन्छ अरे, अरू के के तपाईँसँग छ त्यस्ता खालको?
हजुर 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 हो छ। योभन्दा पहिले मैले सुरुमा बनाएको चाहिँ अटो लाइटिङ कन्ट्रोलर, अनि भनेको अटोमेटिक लोड सेडिङ सिस्टम, अनि भनेको अटोमेटिक जुन यो लघु जलविद्युत हाम्रोमा चाहिँ 23 किलोवाटको छ, 23 किलोवाटको पावरलाई चाहिँ अटोमेटिकली अपरेटरकै रूपमा काम गर्ने 50% आफै बन्द गर्ने, त्यसलाई रेस्ट टाइममा अटोमेटिक दिने र आवश्यक परेको अनुसारमा हिटिङ सिस्टम होइन, आवश्यक परेको खण्डमा कति घन्टा चलाउने, कति घन्टा पछाडि बन्द हुने होइन, अनि त्यो चाहिँ अटोमेटिकली बन्द गर्ने मैले सिस्टम आफ्नै गाउँमा को लघु जलविद्युत 23 किलोवाटको क्यापासिटीको क्षमताको लघु जलविद्युतमा चाहिँ मैले आफै बनाएर चाहिँ परीक्षणको लागि मैले भनेको एक महिना राखेको थिएँ, सफल परीक्षण भयो होइन। एक महिना चाहिँ त्यहाँनिर लाइभ राखेको थिएँ, त्यहाँ प्रत्यक्ष गाउँले दर्शकहरू छन् देख्ने। अनि प्रत्यक्ष राखेको जुन अटोमेटिक 30 किलोवाटको क्यापासिटीमा राख्ने बित्तिकै के हुन्छ भने जस्तो गाडाङ गुडुङ गऱ्यो यो लाइटिङ कन्ट्रोलर भन्ने बित्तिकै हत्तपत्त मान्छेले अलिकति नबुझ्नु सक्छ। लाइटिङ कन्ट्रोलर मतलब अब जुन आकाश गर्जिन्छ, जुन आकाशमादेखि लाइट हान्छ, त्यो लाइटले चाहिँ जस्तो विद्युत पावर हाउसलाई मेन केन्द्रित गर्छ, किनभने त्यो खुल्ला नाङ्गो तार हुन्छ। नाङ्गो तारमा माथिदेखि अब फेज आउने बित्तिकै त्यो फेजमा बग्यो, फेजमा पर्ने बित्तिकै त्यसले तानेर चाहिँ त्यसले क्षति गर्ने हो होइन। त्यस कारण चाहिँ त्यसलाई त्यसको विरुद्धमा चाहिँ मैले चाहिँ सेफ पनि ऊ आफै सेफ हुन्छ, त्यो उपकरण सेफ हुने बित्तिकै सेकेन्ड बाई सेकेन्ड एकदम सेन्सिटिभ तरिकाले चाहिँ मिसिनलाई बन्द गरेर राख्छ। मिसिनलाई बन्द गरेर राख्ने बित्तिकै त्यो पूर्ण रूपमा सुरक्षित मिसिन भयो। अर्को कुरा अनि भनेको बन्द गरेर राख्छ, फेरि त्यो बालियो भने त्यसले जबसम्म आकाशमा चाहिँ लाइट हानिरहन्छ त्यतिन्जेलसम्म बाल्नु दिँदैन कि त्यो उपकरणले, नन स्टप।
जे होस्, त्यो उपकरण भनेको चाहिँ अहिले पनि जोडिएको छ कि छैन तपाईँको गाउँमा?
हजुर हजुर, अहिले चाहिँ परीक्षणको लागि एक महिना राखेको थिएँ, अनि त्यस पछाडि चाहिँ मैले बाहिरै निकालेको छु। हजुर, सफल परीक्षण भएपछि।
जस्तै अब तपाईँले भन्नुभयो नि त्यो अटो लाइटिङ सिस्टम, जस्तै त्यसले चाहिँ अब कट मात्रै गर्ने कि भरे फेरि त्यसले मेसिनलाई सुचारू पनि गर्छ?
हजुर हजुर हजुर, अटो लाइटिङ। हजुर, त्यो 30 किलोवाटको क्षमताको उसमा चाहिँ त्यहाँ म्याग्नेटिक पेन्डुलम सिस्टम छ। त्यसले गर्दाखेरि त्यो पेन्डुलम तान्नुलाई त कि हेभी मेसिनै लाउनु पऱ्यो। अहिले तत्कालै मैले सकेको कुरा चाहिँ के भने त्यसले बन्द गरेर राख्ने, अनि खोल्नु पर्दा मान्छे मात्रै जानु पऱ्यो, खोल्दा मात्रै अपरेटर खोल्नु मात्रै जानु पऱ्यो, बन्द गर्नु जानु परेन। अनि त्यहाँनिर चाहिँ अब हिटिङ सिस्टम त्यहाँनिर 6-7 वटा सिस्टमहरू राखिएको छ होइन। जस्तो अब 12 घन्टा चलेर बन्द गर्ने हो कि 8 घन्टा, 16 घन्टा, 12 घन्टा, 24 घन्टा चल्ने हो कि, त्यहाँ सिस्टम सेलेक्ट गर्ने बित्तिकै आवश्यक अनुसार उसले कुन सिस्टममा राखेको थियो त्यो सिस्टम आवश्यक अनुसार उसले बन्द गरेर राख्यो, अनि अपरेटर चाहिँ बाल्नु मात्रै जानु पर्यो। र यसको मेन फाइदा फाइदा भनेको जस्तो अपरेटर कहिले त्यहाँ नआउनु पनि सक्छ, कहिले बाइचान्स मिसिनमा केही गडबडी पनि आउनु सक्छ होइन। अनि त्यसले गर्दा यो मिसिन हुने बित्तिकै कुनै मिसिनमा त्रुटि आउने बित्तिकै बन्द गऱ्यो त्यसले होइन, एकदम सुरक्षित तरिकाले। अनि एक त अब मानवीय क्षतिबाट पनि यसले रोक्छ। कसरी भन्दाखेरि जस्तो अब आकाशबाट लाइट हान्ने बित्तिकै अब चट्याङ पर्ने धेरै चान्स हुन्छ होइन। अब बत्ती बार्न जाँदै गर्दा अब केही असर गर्नु पनि सक्छ होइन। अनि त्यसले गर्दाखेरि यो भनेको त अटोमेटिक एउटा काम गर्ने मेसिन भएको कारणले सेट गरिसकेपछि ऊ 24 घन्टा या 12 महिना भनौँ ऊ पार्ट्समा केही त्रुटि नआइन्जेल चाहिँ एकदम ऊ पोजिसनमा हुन्छ होइन। पोजिसनमा भएको कारणले चाहिँ जतिखेर लाइट हान्छ उसले बाल्नु मात्रै जाने, खोल्नु मात्रै जानु पऱ्यो।
जस उसले अटोमेटिकल्ली बन्द गर्छ, त्यसपछि खोल्नलाई चाहिँ जानु पर्यो टेक्निसियनले।
हजुर
त्यसको ठ्याक्कै सिस्टम बताइदिनुहोस् न। जस्तै अब त्यसरी तपाईँले अटोमेटिकल्ली बन्द गर्ने त बनाउनु भयो, त्यो चाहिँ कुन सिस्टम र कुन प्रणाली अथवा कुन प्रणालीबाट चाहिँ हुन्छ त्यो बन्द चाहिँ?
हजुर हजुर हजुर। त्यो सिस्टम भनेको हजुर हजुर हजुर।
जस्तै टेक्निकल्ली भाषा तपाईँहरूको भाषा होला अथवा तपाईँले जानेको भाषा के?
अब मैले जानेको भाषामा चाहिँ मैले जुन छ इएलसी बोर्ड भन्छौँ, त्यो इएलसी बोर्डको चाहिँ मलाई पनि त्यति फुल फर्म थाहा भएन होइन। अनि भनेको त्यसमा भनेको मोटरमा भनेको अटो भोल्टेज रेगुलेटर हुन्छ, एभिआर सिस्टम हुन्छ त्यहाँनिर होइन। अनि त्यसले काम मेन भोल्टेज निकाल्ने भनेको एभिआर हो होइन, त्यो मोटरको।
हजुर।
त्यसले गर्दाखेरि त्यो lighting controller auto power machine off गर्नु बनाउँदा चाहिँ मैले के के युज गरेँ पार्ट्सहरू भन्नुहुन्छ भने त्यो मेन भनेको कुनै पार्ट्सलाई के काम गर्ने बनाउने भन्ने बित्तिकै त अब एक त जुनै चिजमा पनि तपाईँ देख्नुहुन्छ, मोबाइलको पार्ट्समा किन नहोस्, सामान्य लाइट बल्नेमा किन नहोस् होइन, त्यो पार्ट्सहरू त्यहाँ भनेको डायरहरू अनिवार्य राखेको हुन्छ। डायर भयो, रजिस्टर भयो, क्यापासिटर भयो, ती ती कुराहरू चाहिँ सामान्य लाइटदेखि लिएर यो ठुलो पावर सप्लाईदेखि लिएर यो जुनसुकै मिसिन इलेक्ट्रोनिक टेक्निकल यो चिजहरूमा चाहिँ युज भएको हुन्छ। हो त्यसले गर्दा मैले पनि त्यही हो मेन भनेको अब क्यापासिटरहरू पनि साइज साइजको हुन्छ, रजिस्टर अब जिनर डायर पनि साइज साइजको हुन्छ। अनि भनेको म्याग्नेटिक कोइलहरू भयो तिनीहरू पनि।
जस्तै मैले भन्न खोजेको रिमोट हुन्छ कि वा त्यसको केही वेब अथवा वेबको चाहिँ साइटहरू हुन्छ कि, जस्तै पूर्व पश्चिम उत्तर दक्षिणकोलाई तपाईँले कन्ट्रोल गरेर गर्नुहुन्छ कि के गर्नुहुन्छ भनेको कि रिमोट हुन्छ?
हजुर हजुर हजुर। त्यो रिमोट पनि बनाउनु चाहिँ मैले बनाएको हो होइन। तर रिमोटभन्दा पनि यो अहिले जुन मैले सफल परीक्षण गरेर पारसमा राखेको चाहिँ त्यही हो, lighting controller auto machine on off गर्ने चाहिँ हो। रिमोट पनि बनाउन त सकिन्छ।
त्यो चाहिँ रिमोटबाट गरिन्छ कि केबाट?
होइन, त्यो चाहिँ अटोमेटिक हो, त्यहाँ रिमोट होइन, त्यो चाहिँ मिसिनले नै काम गर्ने अटोमेटिकल्ली।
होइन, लु लाइटिङ आउने त त्यो लाइटिङ आउने खालको सङ्केत भएर त्यो अफ भयो अरे मानिलिनुहोस्, तर अटो लोड सेडिङ सिस्टम भनेको त फेरि त्यस्तो हुन्न होला, त्यो त इच्छा अनुसार हुन्छ होला।
हजुर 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 हजुर। होइन, अटो लोड सिस्टम चाहिँ त्यहाँनिर डिजिटल घडी एउटा राखिन्छ होइन, अलिकति हेभी ठुलो साइजको। त्यसमा चाहिँ हजुर हजुर टाइमिङ सिस्टममा लोड सेडिङ चाहिँ हजुर हजुर जस्तो टाइमिङ सिस्टममा त्यो लोड सेडिङ गर्ने, जस्तो एकपल्ट बल्यो एकपल्ट बलेन होइन, जस्तो एउटै पावरलाई रोटेसन गर्न सकियो।
भनेपछि जस टाइमिङ सिस्टम भनौँ न, रिमोट सिस्टम होइन, टाइमिङ सिस्टम।
अनि त्यसलाई चाहिँ मैले किन क्यान्सल गरेको भने बनाउनु त बनाइयो, त्यो लाइभ भिडियो सायद प्रोग्राम त्यहाँ ल्यापटपमा मैले सेभ गरेको छु होला, अहिले हेरौँला। अनि त्यसलाई चाहिँ अब खासै आजभोलिको लाइनको त्यति साह्रो लोड सेडिङ गर्नु आवश्यक पनि छैन होइन। त्यसले गर्दा त्यति साह्रो त्यो युज पनि लाग्दैन जस्तो आउँदैन जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि अटो लोड सेडिङ चाहिँ खासै प्रयोग हुँदैन होला।
भनेपछि अनि त्योभन्दा फरक कुरो चाहिँ फेरि अरू तपाईँले जो अहिले भर्खरै भन्नुभयो नि, एउटा अटो सेक्युरिटी सिस्टम त अहिले एकछिनमा हामी हेर्छौँ प्रत्यक्ष भिडियोमा, अनि त्यसपछि अटो के अरे लाइटिङ सिस्टम पनि तपाईँले निर्माण गर्नुभएको रहेछ, अब त्यो हेर्नै बाँकी छ।
हजुर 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 हजुर
त्यसै गरी अटोमेटिक के अरे लोड सेडिङ गर्ने खालको त्यो सिस्टम पनि बनाउनु भएको छ।
हजुर गर्ने हजुर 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 हजुर।
यो सबै तपाईँले परीक्षण गर्दाखेरि सफल भयो?
एकदम सफल भएको हो। अब पारसमै गरेको हो, त्यहाँ सक्सेस भएको भिडियो रेकर्डहरू पनि छ मसँग होइन, त्यहाँ लाइभ रेकर्डहरू। मैले यो परीक्षण गर्दा कुनै अब सुरु सुरुमा चाहिँ मैले बनाउँदा अब केही कुराहरू त्यही हो, एक्लैले पनि परीक्षण गरेको छु होइन। त्यस पछाडि मैले सक्सेस गरेपछि त्यहाँनिर अभिभावक राखेर त्यहाँ गाउँले समाज राखेर होइन मैले चाहिँ यस्तो बनाएको छु भनेर उहाँहरूको समक्षमा पहिला सार्वजनिक गरेर, अनि योभन्दा पहिला पनि मैले मिडिया मार्फतमै सार्वजनिक गरेको छु। अनि मैले मेरो फेसबुकमा पनि लगाएको छु यो कुरा चाहिँ। जस्तो यो पहिला लाइटिङ कन्ट्रोल भयो अटो पावर मिसिन अफको, अनि मैले मेरो युट्युब फेसबुकमा पनि लगाएको छु होइन। कोही साथीहरूले त्यस्तो हेर्न चाहनुहुन्छ भने त्यहाँ सर्च गरेर हेर्न सक्नुहुन्छ मेरो।
तपाईँले धेरै कुरो बनाउनु भएको रहेछ।
हजुर हजुर, फेसबुकमा।
अब ताप्लेजुङमा रहेर, मेरिङदेन गाउँपालिकामै रहेर पनि यो चाहिँ तपाईँले कहाँबाट सिक्नुभयो के?
हजुर हजुर हजुर।
सिक्न चाहिँ
अब सिक्न
कसरी आयो यो यस्तो, यसले यो काम गर्छ, यसले यस्तो खालको काम गर्छ भन्ने कुरो चाहिँ
अब सबभन्दा पहिला चाहिँ मलाई के लाग्यो भने अब अघि मैले भने अब यो टेक्निकल लाइनमा त अब धेरै कुरा अब हुनु त यो पार्ट्सले यो काम गर्छ त्यो काम गर्छ भन्ने कुरा सबै कुरा मलाई थाहा भएको थियो होइन। त्यसले गर्दा म सबै पार्ट्स सम्बन्धी थाहा भएपछि मलाई लाग्यो कि म एउटा कुनै नयाँ चिजको अब आविष्कार त नभनौँ।
अनि केबाट सुरु गर्नुभयो कि?
हजुर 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 हजुर
जस्तै अब 8 क्लास भनेको त बेसिक साइन्स मात्र हुन्छ कि, यस्ता कुराहरू त्यति क्लियरसँग हुँदैन अहिलेको कोर्समा पनि।
हजुर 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 हजुर
तपाईँले त अलिक फेरि अगाडि पढ्नुभयो होला, अहिले 25 वर्षको भएँ भन्दै हुनुहुन्छ। कहाँबाट चाहिँ त्यो ज्ञान भयो त यसले यो गर्छ अनि त्यसपछि फेरि यो सिस्टमले चाहिँ यस्तो खालको काम गर्छ भन्ने कोही हुनुहुन्छ कि अग्रज तपाईँलाई के अरे गाइड गर्ने, कि आफै चासो राखेर आफैले गर्नुभयो त?
होइन, यो चाहिँ यस्तो हो, अब मैले चाहिँ कस्तो भने प्र्याक्टिकल रूपमा मैले गरेको होइन। अब किन भन्दाखेरि अब यो कामले यो काम गर्छ भन्ने बित्तिकै म यस्तो खाले बनाउँछु भनेर यो बनाउँदा चाहिँ कसरी चाहिँ जोड्न सकिन्छ त भनेर मैले प्र्याक्टिकल रूपमा चाहिँ एकदम चासोपूर्वक, हजुर आफैले गरेर चासोपूर्वक राखेर चाहिँ मैले धेरै अध्ययन गरेको छु।
यो सबै कुरो आफैले गर्नुभयो,
यसमा करिबन मैले यो लाइटिङ कन्ट्रोलर र मेसिन अटो अफमा मैले लगभग भनेको कन्टिन्यू गरेको मात्रै 3 वर्ष जति गरेँ मैले होइन, कन्टिन्यू गरेको होइन। त्यसले गर्दाखेरि त्यो अघि तपाईँले भने जस्तै अब यो शिक्षाको हिसाबले अलिकति त अब अहिलेको उसमा त त्यो हुँदैन, तर पनि मैले चाहिँ प्र्याक्टिकल रूपमा होइन, के यो पार्ट्सले यो काम गर्ने बित्तिकै प्र्याक्टिकल रूपमा प्रयास गर्दा गर्दै एउटा चाहिँ व्यवहारमा उतार्ने प्रयास गरेँ, जुन मैले आफ्नै मेरो जुन सोचाइ मेरो विचार एउटा थियो, म यस्तो खाले उपकरण बनाउँछु, यो यो गर्छु भनेर जुन मलाई लाग्थ्यो होइन, त्यो गर्नुलाई चाहिँ म कसरी चाहिँ यो बन्छ त भनेर मैले चाहिँ यो जोड्दा त्यो हुन्छ कि यो जोड्दा त्यो हुन्छ कि भनेर मैले चाहिँ एकदम प्र्याक्टिकल रूपमा अनुसन्धान गरेर मैले बनाएको।
जस धेरै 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 सिक्नु भएको छ, धेरै आफैले कोसिस गर्नुभएको छ।
हजुर हजुर हजुर, धेरै मैले सिकेको छु यसमा।
अब यतिका धेरै तपाईँले कोसिस गर्नुभयो, सिस्टमहरू बनाउनु भएको छ।
हजुर
अब मैले अघि नैदेखि बारम्बार दोहोऱ्याइराखेको छु, एकैछिनमा हामी लाइभ भिडियोमै त्यो हेर्छौँ। अटो सेक्युरिटी सिस्टम चाहिँ कारणवश अटो लाइटिङ सिस्टम र अटो लोड सेडिङ सिस्टम चाहिँ हेर्न पाइएन, त्यो कुनै दिन हेरौँला।
हजुर, ठिकै छ।
तर त्यसरी तपाईँले अघि नै भन्नुभयो, फेसबुकमा अथवा सामाजिक सञ्जालमा त्यसरी राख्दाखेरि तपाईँलाई कहीँ कतैबाट केही प्रतिक्रिया आछ?
हजुर आएको छ, एकदमै राम्रो प्रतिक्रिया उहाँले दिनुभएको छ। कमेन्टहरू 400-500 जनाले कमेन्ट गर्नुभएको छ, अनि कति हजारजनाले उहाँहरूले कमेन्टमा धेरै जस्तोले के भन्नुभएको छ भने एकदम ओहो हाम्रो नेपालमा पनि यस्तो मान्छेहरू भाइहरू हुनुहुँदो रहेछ, एकदम धेरै राम्रो कुरो हो, यसलाई चाहिँ सरकारले पनि खोजीनीति गरेर यसलाई चाहिँ व्यवस्थापन गरेर यस्तो सामानलाई युजमा ल्याउनु पर्छ एउटा भाइको प्रयासलाई भनेर धेरै राम्रो कुरा हो भनेर बधाई दिनुभएको छ उहाँहरूले।
के भन्नुहुन्छ कमेन्टमा चाहिँ के भन्नुहुन्छ?
अनि हजुर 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 हजुर
अनि जस्तै अब सरकारले चाहिँ बधाई त दिनुभयो, अब शुभेच्छुकहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ त्यस्तो पढेका लेखेका र बुझेका धेरै छन् सामाजिक सञ्जालहरूमा पनि, अब बाहिर पनि हुनुहुन्छ।
हजुर
तर सरकारले चाहिँ तपाईँलाई खोज्यो कि खोजेन अहिलेसम्ममा? तपाईँको यो प्रतिभा र तपाईँको जो एक किसिमको अब सम्पत्ति नै हो नि त राष्ट्रको एक किसिमले, तपाईँलाई सरकारले खोजेको छ कि छैन?
हजुर हजुर हजुर। अब अहिलेसम्म पहिला मैले जुन अब न्युजमा मैले लाएको थिएँ, सायद खगेन्द्र सरले लाउनु भएको थियो होइन, त्यतिखेर चाहिँ तत्कालै न्युजमा लाउने बित्तिकै मलाई काठमाडौँदेखि फोन आएको थियो, अनि इलाम इटहरीदेखि सबैतिर फोन आएको थियो होइन। तर उहाँहरू चाहिँ जस्तो टेक्निकल लाइनको चाहिँ कसै विद्युतको म्यानेजर भन्नुभयो, अनि कसै चाहिँ अलिकति अफिसर ठुलो के के पदको मान्छे हुँ भनेर मलाई कल आएको थियो त्यो टाइममा होइन। अनि उहाँहरूले के भन्नुभयो भने ल भाइ यस्तो न्युजमा सुन्यो तपाईँको जुन जुन टेक्निक कला थियो टेक्निकल लाइनको, यो चाहिँ एकदम राम्रो कुरो हो, अहिलेसम्म छैन, यसलाई चाहिँ ल्याउनुपर्छ युजमा भनेर उहाँहरूले कुरा गर्नुभएको थियो। तर बिच टाइममा म इङ्गेज पनि थिएँ, फेरि बिजी थिएँ है म थोरै टाइम।
जस आधिकारिक व्यक्तिहरूले गर्नु भएको छैन सरकारकै, जस्तै अब कुनै विद्युत प्राधिकरणको हाकिमले कुनै को कसले गरे,
हजुर, आधिकारिक सरकारी पक्षबाट त छैन। हजुर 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 हजुर, उहाँहरूले चाहिँ गर्नुभयो त सम्बन्धित पक्षबाट चाहिँ त्यस्तो उहाँहरूले खोजीनीति चाहिँ गर्नुभएको छैन, तर पनि हजुर
ठिक छ। अब यो बजेटिङको कुरा गरौँ न अलिकति, लागतको कुरो के।
हजुर हजुर
जस्तै अहिले भर्खरै तपाईँले प्रदर्शन गर्न लागेको, हामीले देखाउन लागेको अटो सेक्युरिटी सिस्टमको चाहिँ कम्तीमा पनि त्यसको लागत कति जति लाग्छ कम्प्लिट हुँदाखेरि?
हजुर हजुर। नर्मली भनेको कम्प्लिट हुँदाखेरि जस्तो क्यामेरा अनुसार हो, फुल एचडीको भनेको त्यही क्यामेरा भनेको 10-12 हजारकोले क्यामेरा एउटा कभर गरिहाल्छ भनेपछि, दोस्रो भनेपछि नर्मल्ली भनेको त्यस्तै 20-25 हजारसम्ममा चाहिँ राम्रै जोड्न सकिन्छ।
राम्रै बनिन्छ।
हजुर, 25 हजारसम्म लाग्छ।
त्यसको ब्याकअप चाहिँ कस्तो हुन्छ?
हजुर, अब त्यसको ब्याकअप भन्नुहुन्छ भने जुन ब्याकअप अनुसार हो, जस्तो अहिले भनेको त अब मोबाइलको ब्याट्रीहरू हेर्दा सानो देखिन्छ तर ब्याकअप धेरै भएकोहरू हुन्छ होइन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ ब्याकअप जस्तो 10,000 15,000 20,000 एमएचको लागि हो भने 2-3 महिना चार्ज गर्नै पर्दैन, एकचोटि फुल चार्ज गरेर सेट गरिदिने। अब आवश्यक परेको उसमा नै कहाँ सेट गर्ने, या अब जङ्गलमा लगेर पनि सेट गर्न सकियो, त्यो जहीँ लगेर सेट गरिन पनि सकियो। अनि त्यसलाई सोलर पनि चाहिएन, केही चाहिएन होइन। अब सिर्फ भनेको यो भनेको 12 भोल्टले चल्ने उपकरण हो, 12 भोल्टले।
ठिक छ।
हजुर
अब यो अटो लाइटिङ सिस्टम भन्नु भने यो यसको चाहिँ प्याकेजमा कतिमा बन्छ यो चाहिँ?
हजुर हजुर। अटो लाइटिङको भन्नुहुन्छ भने एउटा म्याग्नेट, इलेक्ट्रिक म्याग्नेट एउटा झिकाउनु पर्छ हामीले होइन। त्यसको लागि त्यो चाहिँ एकछिन कति पर्छ त्यो मलाई त्यति क्लियर थाहा भएन। अनि भनेको यता मैले बनाउने कुराहरू भने त्यो धेरै लाग्दैन, त्यस्तै 8-10 हजारमा त्यो त मजाले बन्छ।
अनि अर्को अटो लोड सेडिङ सिस्टमको कुरा गऱ्यौँ नि, त्यसको चाहिँ लागतको कुरामा कति जस्तो लाग्छ?
हजुर, त्यसको यो अटो लोड सेडिङ सिस्टम अनि अटो हिटिङ सिस्टम चाहिँ मैले चाहिँ एक मुष्टमा बनाएको थिएँ होइन। त्यतिखेर एक मुष्टमा lighting controller, auto heat system र सर्ट कन्फर्मेसन पनि मैले बनाएको थिएँ। त्यो चाहिँ मैले भनेको 1 लाखको हाराहारी चाहिँ खर्च गरेको थिएँ मैले, धेरै नै त्यसमा धेरै त के भन्नु होइन, ठिकै मैले खर्च गरेको थिएँ 1 लाख जति समथिङ त्यसमा चाहिँ।
जस अब यो सबै अब यो खर्चहरू तपाईँ आफैले जोड्दै हुनुहुन्छ होइन, आफ्नै लगानीमा गर्दै हुनुहुन्छ।
एकदम आफैले आफ्नै लगानी। अब हुन त मेरो रहर। हजुर
जस्तै स्थानीय सरकार पनि छन् नि त, जस्तै मेरिङदेन गाउँपालिकाको केन्द्र त तपाईँहरूको गाउँदेखि नजिकै छ, सुलुम्फीमा छ होइन।
नजिकै हजुर, हजुर।
त्यहाँ कुरा राख्नु भएको छ कि छैन? त्यहाँको के अरे सरकारले के भन्छ स्थानीय सरकारले?
अनि त्यहाँ त मैले अब उहाँले एडभर्टाइज न्युजमा पनि सुन्नुभयो र मैले कति साथीहरू प्रत्यक्ष पनि भनेको छु। अब उहाँले त्यस्तो खासै अब चासो रोक नै चाहिँ लिनुभएको छैन होइन। अनि अब कसै दाइहरूले त भन्नुहुन्छ अब राख्नुपर्छ यो, यस्तो राम्रो गर्यौ तिमीले भनेर चाहिँ भन्नुभएको छ। तर विशेष गरी स्पेसल्ली खासै त्यस्तो भनौँ न त्यस्तो खाले चाहिँ छैन भनौँ।
ल अब स्थानीय सरकार त्यसै गरी सिङ्गो तपाईँको नेपाल सरकारलाई चाहिँ तपाईँको सन्देश के जान्छ?
हजुर
जस्तै तपाईँको कामप्रति तपाईँले आफैले लगानी गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, कतिपय ठाउँमा यो तपाईँको कामको के अरे सूचना पुग्यो होला, कति ठाउँमा पुगेन होला, अब फेरि पनि पुग्नेवाला छ फक्ताङलुङ अनलाइन टिभी मार्फत नै होइन, रेडियो मार्फत।
हजुर हजुर।
के भन्नुहुन्छ स्थानीय सरकार र नेपाल सरकारलाई?
अब मैले त त्यही हो, अब मैले जुन किसिमको मैले उपकरण बनाएको छु होइन, आफ्नै लगानी खर्चेर, अब यो हुनु त मेरो कुनै त्यस्तो खालको बाध्यता पनि होइन, यो मेरो पर्सनली रहर, एक किसिमको मेरो रुचि चासो हो कि हजुर, मेरो अध्ययनको कुरो हो होइन।
जस तपाईँको अध्ययनको विषय भनौँ न,
त्यसले गर्दा एकदम मेरो रुचिको हिसाबले पनि म यसमा धेरै नै क्रेजी छु। त्यसले गर्दा अझै म धेरै अनुसन्धान गर्दैछु, धेरै उपकरणहरू बनाउने सोचमा छु। अब सम्बन्धित मान्छेलाई अब सन्देश भन्दा पनि उहाँहरूले होइन सक्नुहुन्छ भने अलिकति सम्बन्धित पक्षबाट पनि केही उहाँहरूले सहयोग गरेर केही यो उपकरण चाहिँ होइन युजमा ल्याउनुको लागि केही त्यस्तो कुराहरू राखिदिनु भयो भने राम्रो होइन। सम्बन्धित मान्छे पक्ष पनि सहयोग, हजुर हजुर, राम्रो उहाँहरूले।
यस सहयोग गर्न हुन अनुरोध गर्नुहुन्छ।
किन भन्दाखेरि यो अब पर्सनल्ली मेरो आफ्नै टेक्निकल लाइनको हिसाबले यो प्राइभेट नै बनाएको हो, यो कसैले सिकाएको होइन, कसैले के गरेको होइन। यो पर्सनल्ली मेरो जुन माइन्ड थियो, जुन मेरो सोचाइ थियो, मेरो काल्पनिक कुरा थियो, त्यसलाई चाहिँ मैले व्यवहारमा उतार गरेर मैले जुन सफल गरेको, सक्सेस गरेको छु, यो कुनै त्यस्तो झुट होइन होइन। मैले व्यवहारिक रूपमा पनि सक्सेस गरेर अब एउटा उपकरण त म तपाईँहरूकै रेडियोमा ल्याएको छु होइन, देखाउन सो गर्नकै लागि थियो होइन। अब त्यही हो, सम्बन्धित पक्षले चासो राखिदिनु भयो भने राम्रो होइन, सहयोग गरिदिनु भयो भने राम्रो, युजमा ल्याउनुको लागि।
ठिकै छ। आदरणीय दर्शक तथा श्रोता, विशेष गरेर आज मैले अटो सेक्युरिटी सिस्टम निर्माण गर्ने एकजना व्यक्तित्वलाई निम्त्याएको छु। मैले पूर्ण कुमार लौवा, 25 वर्षीय हुनुहुन्छ उहाँ, मेरिङदेन गाउँपालिका 4 नम्बर वडा लिङतेप निवासी हुनुहुन्छ। उहाँ ताप्लेजुङ जिल्लाको हो। यो उहाँको औपचारिक पढाइको कुरा गर्ने हो भने अघि नै पनि मैले भनिसकेँ, 8 क्लास मात्रै छ। अब अटो सेक्युरिटी सिस्टम कसरी बन्छ त भन्ने सन्दर्भतिर लागौँ। अब हामी तपाईँले बनाउनु भएको अटो सेक्युरिटी सिस्टमलाई कसरी प्रयोग गर्ने भन्ने खालको कुरो चाहिँ दर्शकहरूलाई जानकारी गराउनु होला। हामी त्यो स्पटतर्फ लाग्छौँ।
हुन्छ।
अब यतिखेर उहाँ र हामी जाँदैछौँ, यहाँनिर ठिक्क जोडिएको छ अटो सेक्युरिटी सिस्टम, जसले चाहिँ अब यहाँबाट सेन्सर राखिएको छ र त्यो सेन्सरको डिभाइसको कुरा गर्ने हो भने 1 2 3 4 5वटा र 6वटा डिभाइसहरू छन् यहाँनिर। अब उहाँले जानकारी गराउनुहुन्छ यो डिभाइसहरूको नाम के हो पूर्ण कुमारजी?
अब यो डिभाइसहरूको नाम मैले समग्रमा राखेको छु। अब यो भनेको अब कन्ट्रोलर भयो, अनि यो भनेको रिसिभर भयो, अनि यो भनेको मेन लेन्स फोकस यहाँ कनेक्सन दिन्छ होइन, यो दुईवटा कनेक्सन दिन्छ।
यो दुईटामा चाहिँ के सम्बन्ध हुन्छ यति दुईटामा?
यसमा चाहिँ सूक्ष्म तरङ्ग मार्फत आँखाले नदेख्ने र विकिरण बगेको हुन्छ होइन। यसले ठ्याक्कै मान्छे आउने बित्तिकै यसले चाहिँ सिग्नल यसमा दिन्छ, सङ्केत होइन। सिग्नल दिएपछि यसले यहाँ दिन्छ, यसले यहाँ दिने बित्तिकै यता कल रेकर्डरमा सङ्केत दिन्छ, सिग्नल दिन्छ, अनि भिडियो रेकर्डरमा पनि सिग्नल दिन्छ। अनि यसले जस कसै मान्छे प्रवेश गर्ने बित्तिकै यो सेन्सिटिभ भएको कारणले चाहिँ जस्तो सेन्सरबाटै आँखाले नदेख्ने तरिकाले उपकरणले जानकारी दिन्छ। जस्तो अब यो मेन पोइन्टहरू यो दुईवटा भयो होइन, अटोमेटिकली सिस्टमबाट दिन्छ।
यति दुईटा तिनवटा हो।
हजुर हजुर हजुर, त्यो क्यामेरा भयो।
कालो कालो बक्सा मैले धेरै देखेको छु, यहाँ परतिर पनि एउटा देखेको छु, यहाँ पनि देखेको छु। के हो यिनीहरू चाहिँ?
हजुर, अब यो भनेको यसमा भनेको कन्ट्रोलर भयो होइन, यो कन्ट्रोलर भयो, अनि भनेको यो भनेको क्यामेरा भयो, त्यो पनि क्यामेरा भयो। दुईवटा क्यामेरा मैले जम्मा जडान गरेको छु।
क्यामेरा दुईटा।
हजुर, दुईवटा क्यामेरा। अनि भनेको एउटा कल गर्नको लागि यसमा राखेको छु मोबाइलको हार्ड डिस्कहरू, अनि त्यसले गर्दाखेरि यसमा छ।
जस यहाँनिरबाट कोही नचिनेको मान्छे छिर्ने बित्तिकै यसले फोन गर्छ होइन त तपाईँको फोनमा, अथवा सम्बन्धित व्यक्ति जसको बनाउने हो उसैको घरमा फिट गरिएको मान्छेको फोनमा चाहिँ कल आउने बनाइदिनुहुन्छ,
हजुर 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 हजुर, फोन गर्छ मजाले। हजुर हजुर हजुर, मजाले। अब यो भनेको त यो मैले सो गर्नुको लागि तपाईँहरूले देखिराख्नु भएको छ, यो चाहिँ सो गर्नुको लागि मैले यो चाहिँ यसरी कालो कालो बक्समा यो बाहिरै देखेको छ। यो यसलाई मजाले जडान गर्नु पर्यो भने यो यसलाई भित्र राख्न सकिन्छ, जुन यो सियोको टुप्पो जत्रो चाहिँ प्वालहरू देख्ने गरी यो दुई आपसको बिचमानिर सेट गर्न सकिन्छ। र यो आउने मान्छेले चाहिँ के जडान गरेको छ भन्ने कुरा थाहा पाउँदैन एक त होइन।
थाहा पाउँदैन।
क्यामेरा पनि एकदम भित्तामानिर प्वाल पारेर राख्नुपर्छ होइन, सानो एउटा टुप्पो देखिन्छ कालो एउटा, त्यो आउने मान्छेले यसो भित्तामा देख्यो भने के को दाग होला भन्छ, त्यो क्यामेरै भन्ने उसले छुट्याउँदैन होइन, यकिन उसले छुट्याउन सक्दैन। त्यसले गर्दा यो चाहिँ एकदम सेन्सिटिभ तरिकाले यो कोही आउने बित्तिकै उसले देख्दैन के जडान गरेको छ भन्ने कुरा, यो एकदम सेन्सिटिभ तरिकाले चल्ने उपकरण हो यो चाहिँ।
ठिकै छ, पूर्ण कुमारजीले बनाउनु भएको सामग्री प्रिसाजी यहाँनिर देखाउनु होला। सबै झन्डै झन्डै अब तारहरू हेर्नुहुन्छ भने यो लोकल प्रडक्सन होइन, उहाँको आफ्नै मेहनतले बनाउनु भएको छ।
हजुर, एकदम लोकल। हजुर
तारहरू चाहिँ जहीँ तहीँ तपाईँको जिगज्याग छ यहाँनिर, यसलाई व्यवस्थित पनि बनाउन सकिन्छ भन्दै हुनुहुन्छ उहाँले।
हजुर हजुर, मजाले। हजुर
र हेर्ने हो भने अहिलेको यो सामग्री चाहिँ बिल्कुलै लोकल प्रडक्ट, सामग्रीहरू बाहिरका छन्, तार अब किन्नै पर्यो, त्यसपछि अरू काठहरूबाट जोडेर उहाँले बनाउनु भएको छ।
हजुर हजुर, काठहरू।
अब यसलाई प्रयोग गर्नु पर्यो पूर्ण कुमार।
अब ल ठिकै छ।
अब जस्तै एकजना साथी सहयोगीको रूपमा म उहाँ एकजना साथी हुनुहुन्छ इमान सिंहजी होइन त, इमान सिंहजी आउनुहोला, त्यसपछि त्यसले खिचेको अनि म आफै पनि प्र्याक्टिस गरौँला, त्यसपछि चाहिँ कसरी फोटो र भिडियो खिच्दो रहेछ र त्यसपछि फोन पनि आउँदो रहेछ भन्ने कुरो हामी अगाडि बढ्छौँ।
हजुर, इमान सिंह। हजुर हजुर, सहयोगको लागि। हजुर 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 हजुर, हुन्छ, हस्, म यहाँ कनेक्सन गर्छु है।
हस्। इमान सिंहजी आउनु भएको छ है अहिले, उहाँ चाहिँ अब अपरिचित यो डिभाइसको लागि, त्यसपछि उहाँ छिर्ने बित्तिकै के हुन्छ अब हेरौँ।
हजुर, त्यो ठिक राखेको छ होइन?
रहेको छ।
पावर अन भयो हैन?
हजुर, पावर अन भयो।
पावर अन भयो। यो डिभाइस चाहिँ के हो यो चाहिँ अब?
अब यो भनेको चाहिँ यसलाई यो पावर दिनलाई हो, स्टार्ट गर्नलाई, ब्याट्री ब्याकअप भयो होइन।
ए ब्याट्री ब्याट्री हो। ल ठिक छ।
अनि त्यसमा पर्दैन, त्यो डिस्कनेक्ट भएको छ।
त्यसमा दिइराख्नुपर्छ पावर? ए अगाडि नै ब्याकअप भइराखेको छ।
हजुर हजुर हजुर, अगाडि नै हो। ल अब यहाँ स्टार्ट भयो।
अब ल, अब इमान सिंहजी आउनु पर्यो।
हजुर हजुर हजुर, आऊ त।
ल इमान सिंहजी आउनुभयो।
हजुर
त्यसपछि अब यतिखेर यो क्यामेराले खिचिसक्यो,
हजुर, क्यामेराले त्यहाँ आइसक्यो।
क्यामेराले खिचिसक्यो।
हजुर,
त्यसपछि अब एकैछिनपछि यसको आउटपुट हेर्नेछौँ। अब म पनि ट्राई गर्छु है त।
एकछिन ल तपाईँ जानुहोस् त।
ल अब म यहाँबाट चाहिँ अपरिचित भएर भित्र छिर्दैछु। उयो क्यामेराले, अगाडिको क्यामेराले फोटो खिच्छ र त्यसपछि भिडियो कुनले खिच्छ पूर्ण कुमारजी?
भिडियो भनेको यसले हो।
भिडियो भनेको उयो क्यामेराले, अर्को क्यामेराले खिच्छ र त्यसको स्टोरेज त्यहाँभित्रै छ। अब यहाँनिरबाट म गएँ भने उहाँले भन्नुभएको आधारमा चाहिँ यहाँ एउटा सेन्सर हुन्छ, त्यो सेन्सरले चाहिँ थाहा पाउँदो रहेछ भित्र छिरेको, चोर छिर्यो कि अथवा अपरिचितको छिर्यो भन्ने खालको कुरो। त्यसपछि यसले भिडियो र फोटो क्याप्चर गरिराखेको हुन्छ। त्यसपछि एकैछिनमा चाहिँ कम्प्युटरबाट चाहिँ हामीले हेर्न सक्छौँ।
ल हजुर, आउनुहोस् त।
अब म एकचोटि भित्र छिरेँ। अब यतिखेर फोटो क्याप्चर भयो,
हजुर हजुर हजुर
फोटो क्याप्चर भयो होइन। म फेरि जान्छु, फेरि आउँछु, त्यसपछि फेरि भरे फोटो हेरौँला।
हजुर,
अब म आएँ हुन्छ पूर्ण कुमारजी?
हुन्छ, आउनुहोस्।
ल फोटो खिच्यो होइन त?
हजुर, खिचिरहेछ।
ओके, ल फोटो खिचेको छ।
हजुर हजुर
हामी आयौँ र यहाँनिर चाहिँ यो सबै कुरो यिनै के अरे रेकर्ड भइसकेको छ। अब तपाईँकोमा फोन आएन फेरि, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि फोन आउँछ भनेर,
हजुर, रेकर्ड भइरहेको छ। हजुर, फोन आउँछ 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 मजाले
जस्तै तपाईँको फोन खोइ त,
आउँछ।
ल तपाईँको फोन आयो त हामी आउने बित्तिकै?
यहाँनिर यो सर्भिसै उता कुनामा आउँदैन कि क्या? आउँछ। फोन आएन, अरू त सबै रेकर्ड गऱ्यो नि।
ल अरू सबै भयो, फोन मात्रै आएन।
हजुर,
अब फेरि अर्को पटक आउँदाखेरि फेरि आउँछ कि?
सर्भिस पनि यता कुनामा नआएको कारण हो कि। एकछिन वेट गर्नुहोस् ल, त्यहाँ त्यो भइरहेको।
अब यहाँबाट भित्र छिर्दाखेरि यो अटो सेन्सर सेक्युरिटी सिस्टमबाट चाहिँ ढोकामै राखिएको हुन्छ, जो चाहिँ जुनै पनि ठाउँमा फिट गर्दाखेरि अथवा जहाँनिर प्रवेशद्वार हो त्यहाँनिर राखिएको हुन्छ, गेटमा पनि हुन्छ यो। र यहाँबाट भित्र जाने